नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान। र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.
दर्शकवृन्द नमस्कार। हामी तपाईहरुलाई निर्मला हत्या प्रकरणबारे छिनछिनमा अपडेट प्रस्तुत गरिरहेका छौँ। आज पनि हामीले प्रधानमन्त्रीलाई अमेरिका जाँदा पनि निर्मला हत्याका बारेमा प्रश्न सोध्न छोडेका छैनन्। यसबारेमा समाचार प्रस्तुत गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अमेरिका पुगेका बेला पनि निर्मला हत्या प्रकरणको प्रश्नले लखेटेको छ। अमेरिकामा अन्तर्वार्ता दिने क्रममा प्रधानमन्त्री ओलीले निर्मला हत्याको प्रश्नको सामना गर्नुपर्यो। प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीले बलात्कार र हत्या सरकारले गरेको होइन भन्दै यस्ता कतिपय घटनामा अपराधीहरू पत्ता लाग्न 12 वर्ष पनि लाग्न सक्ने बताए। प्रधानमन्त्री ओलीले भने, हरेक व्यक्तिका पछाडि त प्रहरी त हुँदैन, कुनै पनि समाजमा सरकारले पत्ता लगाउन सकेन होला, किनभने अपराध गर्नेले सूचना दिएको त हुँदैन, दोषी छोडेको हुँदैन। पत्रकार सूर्य थापाले सोधेको निर्मला हत्या प्रकरण सम्बन्धी प्रश्नको जवाब प्रधानमन्त्रीले यसरी दिए। पहिलो कुरा म भनौँ, यस्ता कुराहरू राजनीतिक हत्कण्डका कुरा वा राजनीतिक विषय बनाउने कुरा, राजनीतिक दाउपेच उछिन पछिनका कुरा होइनन्। सामाजिक अपराध भनेको बहुतै निन्दनीय र दुःखद कुरा हो। त्यसमाथि जुन प्रकारका अमानवीय भन्दा पनि अत्यन्त निकृष्ट खालका जघन्य अपराधका घटनाहरू घटेका छन्, यी अत्यन्तै दुःखद छन्, अत्यन्तै चिन्ताजनक छन् र यसले हाम्रो सामाजिक मूल्य मान्यता र सामाजिक स्तर कहाँ जाँदैछ भन्ने हो। हरेक व्यक्तिका पछाडि त प्रहरी त हुँदैन। कुनै पनि समाजमा अपराध कर्मको मनोवृत्तिलाई कम गर्न सकिएन र त्यस्ता मनोवृत्तिलाई हौस्याउने खालका कामहरू भए भने त्यो दुःखद कुरा हुन्छ। सरकारले पत्ता लगाउन सकेन होला, किनभने अपराध गर्नेले सूचना दिएको त हुँदैन, दोषी छोडेको हुँदैन। कोही कोही ठाउँमा हुन सक्छ, कसैको संलग्नताको कुरालाई ढाकछोप गर्ने प्रयास स्वरूप पनि अल्मलिएको हुन सक्छ। सबै ठाउँमा पत्ता नलागेको छैन। नेपालमा अपराध पत्ता लगाउने कुरामा नेपाल प्रहरी अगाडि नै छ, माथि नै छ। 12 वर्ष अगाडिका अपराधहरू अहिले पत्ता लागिरहेका छन्। अस्ति भर्खर पनि 12 वर्ष अगाडिको एउटा अपराध पत्ता लाग्यो। यस्ता घटनाहरू 12 वर्ष अगाडिका पनि पत्ता लाग्दा रहेछन्। अर्थात् 12 वर्ष त पत्ता लागेको थिएन नि त। कहिले कहिले 12 वर्ष पनि पत्ता लाग्दो रहेनछ र अपराध पत्ता लाग्न समय लाग्न पनि सक्छ। तर के सरकार अपराध ढाक्न लागेको छ? के अपराधी जोगाउन लागेको छ? त्यस्तो लागेको छैन। कोही यस्तो हुन सक्दछ। कुनै पनि सङ्गठनमा, संस्थामा, राज्यमा, निकायमा 100% मान्छे ठिकै छ भन्न सकिन्न होला। त्यस्तो मान्छेहरूको पनि घुसपैठ हुन सक्छ। तर राज्यको तर्फबाट त्यस्तो भइरहेको होइन र राज्य त्यस कुरामा गम्भीर छ। यो समाचार हामीले अनलाइन खबरबाट साभार गरेका हौँ।